मर्निङ, तपाईँलाई स्वागत छ मेरो च्यानलमा। र आजको दिन सबैको लागि मङ्गलमय रहोस् भन्दै हेर्नुहोस् भिडियो। अहिले चाहिँ जाँदैछु तपाईँको मर्निङ वक। र बिहान बिहान मर्निङ वक चाहिँ म हिँडिबस्छु र तपाईँहरूलाई अगाडि मर्निङ वकको दृश्य देखाउँदै जान्छु, बनिरहनुहोस्। गाउँ चाहिँ यस्तो छ है हाम्रो, धुम्मै लागिरहेको छ आज पनि। हाम्रो दावा भाइ। है, हिँड ब्रुनो, आइज। ओ। बोलिए। भनिए।
बत्ती काटिन्छ, नानीहरू नपढ्नु ठमेलमा।
लु भन्नुहोस्, के भन्नु छ?
माध्यमिकहरू नदिनु।
के भन्नु छ, लु भन्नु।
त्यही त, किन बत्ती काट्नु यसरी?
लु, बत्तीको बारेमा कम्प्लेन रहेछ हाम्रो यो पप्पु बहिनीको।
हजुर।
बत्ती काटेको
पढ्नु पऱ्यो नि त स्कुलले नानीहरू। बिहान पख बुढाबुढी टोइलेट जान्छ, बत्ती देखेन लड्छ पर्छ।
त्यो पनि ठिकै हो।
वहाँबाट।
लु, बत्तीवालाहरूले चाहिँ विचार गर्नुपर्ने भयो।
लु त, एप्लिकेसन गर्नुपर्छ नि त, एप्लिकेसन जान्छ।
ए, हाम्रो गाउँमा त बिहानदेखि नै बत्ती बालेर हिँड्नुपर्छ, गाडीहरू पनि। मर्निङ है जेठा बाउ। र मेरो गाउँमा बस्ने पुरानो जो बाहिर गएर बस्नुभएकोहरूलाई थाहा छ होला, यो चाहिँ छठा बाउको क्वार्टर भन्थ्यो हामीले सानोमा। यहाँमा हामी पुरा खेल्नु आउँथ्यो। अहिले चाहिँ यस्तो भएको छ, हेर्दै गर्नुहोस्। दिन चाहिँ यतिको छ। कृतिका पनि हिँड्यो। यस्तोमा चाहिँ तपाईँको वकमा जानु पनि अलिकति डर डर हुन्छ, किनभने चितुवाहरू निक्लिने डर हुन्छ। र पनि वकमा जाने बानी भएपछि अब जाने मन लाग्छ। अहिले चाहिँ हाम्रो यहाँ पब्लिक टोइलेट पनि छ, एकदमै राम्रो साफसफाइ। हाम्रो पेमा नर्बु भाइले हेर्छ यो चाहिँ। हुन पनि ठिकै हो बत्तीको कम्प्लेन। अब यति बेला नानीहरू पढ्ने पनि हुन्छ, कोही बेला बिहान बुढोपाकाहरू टोइलेट बाथरुम जाने हुन्छ। अहिले बत्ती काट्दैछ बिहान नै। र बत्तीवालाहरूलाई पनि त्यही भन्छु, हुन त उनीहरूको पनि आफ्नो आफ्नो प्रब्लम हुन्छ, र पनि दिने कोसिस गरिदिनुहोस्। दिन पनि हेर्नुहोस् न अब, गजब का है दिन देखो जरा भन्नु पनि सक्दिनँ। बनिरहनुहोस्, यस्तै भिडियोहरू ल्याउँदै जाउँला। अब यो दृश्य हेरेर तपाईँहरूलाई हरर मुभीहरू याद आउँदैन? त्यस्तै मान्छेलाई त बिहान मर्निङ वक गर्नु एकदमै साह्रो पर्छ नि हौ यहाँ त। ल हेर्नुहोस्, फुत्तै गोलाइबाट केही निक्लेला जस्तो देख्छ त। र अहिले चाहिँ म लामो देवल आइपुगेँ। हाम्रो ठमेलको उहिलेदेखि बसोबासो गर्ने मान्छेहरू जो बाहिर हुनुहुन्छ उहाँहरूलाई थाहा होला लामो देवल भन्ने कहाँ हो भनेर। र उहाँहरूको लागि पनि यो क्लिप हालिदिएको। र बनिरहनुहोस् है तपाईँहरू। हिरोहरू मर्निङ वक चाहिँ गोजीमा हात हालेर हुन्छ है। मर्निङ। सही छ, केटाहरू मजाले मर्निङ वक गरेर आउँछ, त्यो पनि राम्रो छ। अहिले पनि कतिजना नानीहरूमा, कतिजना चाहिँ फोनपट्टि लागिसक्यो।
तर यो केटाहरू चाहिँ सधैँ भेट्छु मर्निङ वाकमा मैले। र म चाहिँ दबाईपानी र नयाँ बस्ती जाने बाटोमा आइपुगेँ। यो उकालो चाहिँ दबाईपानी जान्छ। दबाईपानी। यस्तो नजाराहरू हेर्नु त तर मजा चाहिँ मजा आउँछ। यति पनि भएन भने त टुरिस्ट कहाँबाट आउँछ र हाम्रो गाउँमा? यो हो नि त जग्गा। ल, फाइनल्ली म पानीहाँस गैरी आइपुगेँ। यो चाहिँ अब कति मेरो फ्रेन्ड्सहरूलाई थाहा छैन, तर हाम्रो गाउँकोहरू सबैलाई थाहा छ पानीहाँस गैरी कहाँ हो भनेर। यो चाहिँ जस्ट 5 माइलकै छेउमा हो। म चाहिँ 5 माइलसम्म पुग्दिनँ, किनभने मेरो बिहानको एउटा ड्युटी छ। अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ, बिहान एउटा ड्युटी गर्नुपर्छ मैले भनेर। त त्यो ड्युटीको बारेमा चाहिँ म तपाईँहरूलाई एक दुई दिनको बाद बताउँछु, त्यो ड्युटी चाहिँ के हो भनेर। यहाँ आएर चाहिँ अलिअलि घाम पनि देखियो। र अब यहाँबाट चाहिँ म एकछिन एक्सर्साइज गरेर फर्किन्छु, बनिरहनुहोस्। र म यहाँबाट निक्लेको, घाम पनि निक्लेला जस्तो छ अब चाहिँ। र अगाडिको चाहिँ देखाउँदै जाउँला तपाईँहरूलाई, बनिरहनुहोस्। अहिले चाहिँ भयो नि त। अघि जो मैले गीत गाएको थिएँ, त्यो गीत चाहिँ अहिले गाउनु सक्छ। अहिले चाहिँ टक्कै उज्यालो भएर आयो। त्यही अघि गीत, गजब का है दिन देखो जरा, ये दीवानापन सोचो जरा भन्ने लायकको गीत चाहिँ अहिले गाउने लायकको दिन चाहिँ अहिले भयो। यो नेचर हेर्नुहोस् न। त्यसै हाम्रो दार्जिलिङ रमाइलो छ र, ओभरै छ नि। त्यही माथि यो धुप्पीको छेपछेपबाट छिरेको यो घामको किरणले कति राम्रो देख्छ यस्तोहरूले। मजा छ, खुसी लाग्छ यहाँ जन्म लिएकोमा पनि। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा लेख्नुहोस्। ए, हाम्रो लोप्साङ भाइ पनि आइपुग्यो।
ए, म त त्यो पो खिच्दो रहेछ हौ। 250 नि?
आउँदैछु म।
जाउँ गाडीमा त।
आउँदैछु, कहाँ हो, गाडीमा हौ, वक गर्न आएको। नानीहरूको स्कुल पनि लागेको छ अब। आएको छैन गाडी? लोप्साङको गाडी पनि गयो। यो गाडीसित पनि मेरो कनेक्सन छ, त्यो पनि बताउन तपाईँहरूलाई। यहाँ चाहिँ हाम्रो दिलीप जोजोहरूको पानी पनि लिक हुँदो रहेछ लामा देउलकै छेउमा। त्यसले गर्दा बताइदिन्छु। अघि जाँदा अर्कै थियो मौसम, अहिले फेरि कति राम्रो हुँदै आयो फेरि। अब चाहिँ उज्यालो हुँदै आयो। र नानीहरूको स्कुल पनि लाग्न थालेछ भटाभट। र 6 माइल आइपुग्यो अब चाहिँ। आज चाहिँ म अलिक छिटो छिटो आएको, किनभने मलाई फोन आएको छ कि लप्चू फेरि एउटा सानो रिजर्भ जानुपर्ने भनेर। जन्डिस झार्नु जाने अरे हाम्रै सृजना बरीहरू। जानै पर्यो, ड्राइभर मान्छे। बनिरहनुहोस्। म चाहिँ एकछिन यहाँ चिया खानु आएको छु हाम्रो पासाङ भाइको घरमा। गुड मर्निङ छ सबैलाई। के छ र आउँदैन हौ?
Good morning.
लु, चिया खाइदिउँ न, चिया खाइदिउँ न।
ल, भला।
ठिकै छ। ए, यस पनि गर्छ नि पऱ्यो।
सालीको त भर्खर उठाइ हुन्छ।
हाम्रो सालीहरू भर्खर उठ्दैछ, मम्मीले चाहिँ अब ल, यहाँ चिया खाएर चाहिँ अब म फेरि लाग्छु। आज चाहिँ अर्को साइडबाट जाँदैछु। यो चाहिँ मेरो साथीको घर, छैन अहिले घरमा, सुमन खत्री। ल, म चाहिँ घर आइपुगेँ। ब्रुजु, मेरो ब्रुजु, मेरो ब्रुजु। छोराको बक्सिङ हान्ने ग्लोभ्स। हजुर। लु, म चाहिँ घर आइपुगेँ। मेरो बुढी र छोरा चाहिँ यहाँ रहेछ र अहिले यतिकै राख्छु। अगाडिको तपाईँहरूलाई देखाउँदै गर्छु, बनिरहनुहोस् मसँग। अब चाहिँ हामी लप्चू लागेको। चाहिँ बिमारी रहेछ, बिमारीको जन्डिस झार्नु। खै सृजना चाहिँ कहाँ गयो? दिन चाहिँ धुम्रिएको छ। र अब चाहिँ हामी लप्चूतिर लागेको। छोराले चाहिँ गाडी चलाउँछ अरे, हेरौँ। लु, हामी चाहिँ हिँड्यौँ लप्चूपट्टि। अन्त ह्यान्डसम केटा।
काका, तपाईँ चाहिँ सधैँ जानुहुन्छ ओह्रालो?
सधैँ, बिहिबार छोडेर। यस मामा। लप्चू। अलिक उता जा, कहाँ बाटोमा बसेको? हामी चाहिँ 7 माइल मन्दिर आइपुग्यौँ अहिले। त्यो माथि चाहिँ मन्दिर छ हाम्रो। अहिले चाहिँ हामी तकतक कमान जाने फाटकमा आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो केटाहरूको ड्युटी लागिरहेको छ। हामी चाहिँ लामाहट्टा आइपुग्यौँ, पार्क। यहाँको नजारा पनि राम्रो छ। हिँड, हिँड, साइडबाट बिस्तारै। ल, सानो।
अघि एउटा दही सोध्नुको लागि फोन गरेको थिएँ।
यो चाहिँ लामाहट्टा इको पार्क।
यहाँ पनि प्याज छ अरे हौ।
हामी चाहिँ पेसोक ओह्रालो लाग्यौँ। यहाँ चाहिँ तपाईँहरू जहिले पनि हिँड्दाखेरि 1 नम्बर गियर हालेर हिँड्नु, एकदमै ओह्रालो छ, ब्रेक तात्तिन्छ, ब्रेक फेल हुने डर हुन्छ यो ओह्रालो चाहिँ। हामी चाहिँ 10 माइल आइपुग्यौँ। यो चाहिँ हो लप्चूको पेडा फ्याक्ट्री। यो चाहिँ हर किसिमको तपाईँहरूले पेडा, जुस, अचारहरू पाउनुहुन्छ। यो चाहिँ लप्चूको पेडा। लप्चू 10 माइल भन्छ यसलाई चाहिँ। जैन रेस्टुरेन्ट पनि भन्छ। यहाँ त तातो हुन्छ नि।
र अहिले यति नै, बनिरहनुहोस्। ल त हामी अब यहाँ दबाई सबै खाएर हिँड्दैछौँ। छ माइल पुगेर तपाईँलाई देखाउँला। हामी चाहिँ छ माइल आइपुग्यौँ। त्यहाँदेखि अगाडिको चाहिँ तपाईँहरूलाई बताउँदै गरौँ। यहाँ राख्दैन भाउजूहरूलाई त। त्यो डक्टर आउँदा देखाउँदैन नि त। जो पायो त्यो यस्तो राम्रो डक्टर रहेछ नि, अस्ति मैले त्यहाँको दबाई खाएर बुढा त हरायो नि। यो चाहिँ हाम्रो पोखरी, उहिले पोखरी। र फाइनल्ली म घर आइपुगेँ। छोडे। गएको त ब्याङ्क। आजको लागि चाहिँ यति नै। हेर्दै गर्नुहोस्, मन पराइदिँदै गर्नुहोस् मेरो भ्लगहरू पनि। योभन्दा अगाडिको के हुनेवाला छ म तपाईँहरूलाई बताउने छु। र आजको लागि यति नै। Thank you.